Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी रुरल डेभलपमेन्ट इलेक्टिभ 410 अन्तर्गतको युनिट 4 अन्तर्गत सामाजिक सेवा अर्थात् सोसल सर्भिसेस इन नेपाल भन्ने टपिकमा पढ्न जाँदैछौँ। सो तपाईँहरूलाई चाहिँ कुन चाहिँ भाषा धेरै सुइटेबल लाग्छ? तपाईँहरूलाई अङ्ग्रेजीमै नोट is fine or तपाईँहरूलाई नेपालीमा लेखिदिँदाखेरि अझ क्लियर हुन्छ अर तपाईँहरूको राइटिङ मिडियम जे हुन्छ प्लिज कमेन्ट गर्नुहोला। आगामी भिडियोहरू चाहिँ म त्यसरी नै पोस्ट गर्नेछु। र अहिले चाहिँ यो भिडियोमा चाहिँ मैले कम्प्लिट नोट प्रिपेयर गरेर स्लाइड बनाएको छु। सो हजुरको आवश्यकता अनुसार कृपया पज गरेर नोट चाहिँ सार्नु होला है। So without any further ado, let's dive into the topic है। Introduction to social services in Nepal. Social services भनेको के हो त? सामाजिक सेवाहरू। Social services refer to the programs and facilities provided by the government and other organizations to improve the well-being and quality of life of people. सामाजिक सेवाहरू, सोसल सर्भिसेस भन्नाले सरकार तथा अन्य सङ्घ संस्थाहरूले जनताको जीवनस्तर सुधार गर्न प्रदान गर्ने सेवा तथा कार्यक्रमहरूलाई बुझिन्छ। के any facilities provided by it can be अब सरकारी संस्थाहरू हुनसक्छ होइन, प्राइभेट अर एनजिओज हुनसक्छ, आइएनजिओज हुनसक्छ होइन। सो जसरी भए पनि एउटा जीवनस्तरको सुधारको लागि प्रदान गर्ने सेवालाई बुझिन्छ है। अनि in Nepal, social services are an important part of national development because they help reduce poverty, improve health and education, and ensure social protection for vulnerable groups such as children, elderly people, women and person with disability. So Nepal जस्तो हाम्रो प्रोग्रेसिभ कन्ट्रीमा चाहिँ सामाजिक सेवाहरू एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी अझै विकासोन्मुख देश हो नि त होइन। सो यस्तो सेवाहरूले के गर्छ भन्दा गरिबी न्यूनीकरण गर्छन् होइन, मानव विकासमा सहयोग पुर्याउँछन्, सामाजिक संस्थामा न्याय, सामाजिक तथा न्याय स्थापना गर्न यिनीहरू एकदमै इम्पोर्टेन्ट छन् है। अनि नेपाल सरकार, गैर सरकारी संस्था, सरकारी संस्थाहरू र अन्तर्राष्ट्रिय संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ देशभरि विभिन्न किसिमका सेवाहरू विस्तार गरिरहेका छन्। हामी कतिवटासँग फेमिलियर पनि छौँ होला, हामी आफै पनि सच काइन्ड अफ सोसल सर्भिसेसमा लागिरहेका पनि छौँ होला होइन। So the government of Nepal along with the NGOs and international organizations implements various programs to expand and strengthen social services across the country. So नेपालमा पनि नेपाल सरकारले एनजिओजहरूसँग, अन्य सरकारी तथा प्राइभेट सरी सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ विभिन्न कार्यक्रमहरू अर्गनाइज गरिराखेको हुन्छ। So major areas of social services in Nepal. नेपालमा चाहिँ सामाजिक संस्थाहरूको मुख्य प्रमुख क्षेत्रहरू चाहिँ के के हो, कुन कुन फिल्डमा चाहिँ सोसल सर्भिसेसले चाहिँ काम गर्छ है त? सो मोस्टली चाहिँ हेल्थमा चाहिँ एकदमै प्रायोरिटी दिइन्छ होइन सोसल सर्भिसेसको उसमा चाहिँ। त्यसपछि न्युट्रिसन भयो, न्युट्रिसन पोषण होइन, एजुकेसन भयो अनि शिक्षा, वाटर एन्ड सेनिटेसन सफा पानी एन्ड सरसफाइ होइन, अनि सामाजिक सुरक्षा कोष जसलाई चाहिँ सोसल सिक्युरिटी फन्ड भनिन्छ। अब यिनीहरूको बारेमा चाहिँ, यिनीहरू भनेको चाहिँ major areas of social services नेपालमा चाहिँ विशेष गरी के भन्छ प्रदान गरिने सामाजिक सेवाहरू यिनै हुन्। अब चाहिँ हामी यिनीहरूमा वान बाई वान एकदमै डिपली डाइभ गर्छौँ होइन। So social services play a crucial role in improving human development and supporting sustainable development in Nepal. Nepal जस्तो राष्ट्रमा चाहिँ यस्तो खालको सेवाहरूले चाहिँ मानव विकासहरू सुधार गर्न र दिगो विकास हासिल गर्न एकदमै इम्पोर्टेन्ट रोल खेल्छन्। Okay, now let's dive into the topic. Can you guess हाम्रो फर्स्ट टपिक के हुन्छ होला? So major areas of social सर्भिसेसको सबैभन्दा पहिला हजुरहरूले देख्न सक्नुहुन्छ हेल्थ। सो हामी स्वास्थ्यतर्फ लाग्छौँ। हेल्थ सर्भिसेस इन नेपाल, नेपालमा स्वास्थ्य सुविधा कस्तो छ त है त? So health services refer to the programs, facilities and activities that aim to maintain and improve the physical and mental well-being of people. Health services or स्वास्थ्य सेवाहरू भन्नाले चाहिँ मानिसहरूको शारीरिक तथा मानसिक स्वास्थ्य संरक्षण र सुधार गर्न प्रदान गरिने सेवा, कार्यक्रम र सुविधाहरूलाई जनाउँछ होइन। कुनै पनि एउटा व्यक्ति स्वस्थ हुनको लागि हामी फिजिकल्ली मात्र फिट भएर हुँदैन है। हामी मेन्टली र फिजिकली दुवै रूपमा फिट हुनुपर्छ। जस्ट लाइक एउटा कुनै डिभाइसलाई प्रोपरली वर्क गर्न सफ्टवेयर र हार्डवेयर दुवै प्रपरली काम गर्नुपर्छ, it is same है। सो यो कुराहरूको लागि जुन सेवा सुविधा सरकार तथा गैर सरकारी संस्थाहरूबाट हामीले पाउँछौँ, त्यसलाई चाहिँ हेल्थ सर्भिसेस भनिन्छ। The government of Nepal has introduced various health programs to provide accessible and affordable health care to the population, specially in rural and remote areas. Nepal सरकारले चाहिँ मोस्टली चाहिँ ग्रामीण तथा दुर्गम क्षेत्रका नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि विभिन्न स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कतिपय सुविधाहरू हामीले पनि लिइ नै राखेका छौँ, होइन? सो नेपाल सरकारले दिने मेजर हेल्थ प्रोग्राम्सहरू के के हो त? कतिपयसँग त हामी एकदमै फेमिलियर छौँ, जस्तै बेसिक हेल्थ सर्भिस प्रोग्राम, होइन, निःशुल्क आधारभूत सेवा, we don't have to pay for it. अब त्यही 20-25 रुपियाँको टिकट काट्नुपर्छ, होइन? अनि फ्री हेल्थ बेसिक सर्भिसेसहरू, होइन? अनि नेसनल इम्युनाइजेसन प्रोग्राम, राष्ट्रिय खोप कार्यक्रम, पोलियो खोपहरू, के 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 दादुराको खोपहरू, त्यस्तोहरू पनि प्रोभाइड गरिरहेको हुन्छ, होइन? अनि सेफ मदरहुड प्रोग्राम, सुरक्षित मातृत्व, त्यसको लागि हामीले कति सुनेको पनि छौँ होला। अनि पहाड हिमाल तराई बेस्ड अन त्यही गरी अब त्यो ट्रान्सपोर्टेसनहरूको, एम्बुलेन्सहरूको फेयर, होइन, यताउति कुराहरूमा, अनि उनीहरूलाई त्यो के भन्छ, छोरी जन्मेपछि अनि के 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 त्यो पैसाहरू पनि प्रोभाइड गराउने, होइन, त्यस्तो खालको उसहरू छ नि है। अनि सुरक्षित मातृत्व अभियानमा चाहिँ पौष्टिक आहारहरूमा जोड दिने, होइन, महिलाहरूलाई चाहिँ, अनि बालबालिकाहरूको पनि स्वास्थ्यमा ध्यान दिने, होइन, इम्युनाइजेसन जस्तै खोपहरू लगाउने, बच्चाहरूलाई जन्मेको कति टाइमसम्म लगाइराख्नु पर्ने हुन्छ नि त, हो यो कार्यक्रम पनि प्रोभाइडेड छ है नेपाल सरकारबाट। Female community health volunteer FCHV program, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम, होइन, हाम्रो समुदायहरूमा पनि एक एकजना महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। अनि उहाँहरूले पोलियोको लागि त्यो मान्छेहरूलाई आफ्नो एउटा केन्द्रमा जम्मा गरेर त्यो ड्रप्सहरू खुवाउने, इम्युनाइजेसन गर्ने गर्नुहुन्छ नि है। So national health insurance program, अर्को चाहिँ राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम। यसरी चाहिँ प्राइभेट तथा गभर्मेन्टको त्यो संस्थाहरूसँग मिलेर चाहिँ हेल्थ सर्भिस प्रोभाइड गराइराखिएको छ नेपालमा चाहिँ। अनि करेन्ट स्टेटस, नेपालको अहिले वर्तमान अवस्था कस्तो छ त हेल्थ सर्भिसेसमा है? Expansion of health post, primary health centers and hospital. अहिले चाहिँ एक्सपान्सन भनेको वृद्धिक्रम है, विस्तार, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, होइन, र अस्पतालहरू चाहिँ एक्सपान्ड भइरहेका छन्, विभिन्न ठाउँमा बनि नै राखेका छन्, होइन। अनि improvement in maternal and child health, मातृ तथा शिशु मृत्यु दरमा कमी आएको छ है। अनि पहिला पहिलाको समयहरूमा चाहिँ अब पौष्टिक आहारको कमीले या त ट्रान्सपोर्टेसन अनि धेरै कुराहरूको कमीले चाहिँ, ज्ञानको कमीले, होइन, धेरै जसो नवजात शिशुहरूको तथा हाम्रो प्रेग्नेन्ट वुमेनहरूको डेथ रेट्सहरू एकदम हाई थियो भने अहिले जुन चाहिँ अहिले रेड्युस भएको छ, होइन। इन्क्रिज भ्याक्सिनेसन कभरेज, होइन, खोप कार्यक्रमहरूको पहुँचमा वृद्धि, एकदमै धेरै भ्याक्सिनेसन प्रोग्राम्सहरू भइराखेको हुन्छ, if you know, होइन, if you updated. अनि greater community awareness about health and hygiene, स्वास्थ्य तथा सरसफाइ सम्बन्धी जनचेतनामा वृद्धि। हामीले आफैले पनि विटनेस गरिराखेको कुराहरू हो नि त यिनीहरू, होइन? सो डिस्पाइट these improvements, यति धेरै इम्प्रुभमेन्ट हुँदा हुँदै पनि नेपाल स्टिल फेसेस च्यालेन्जेस। नेपालमा अझै पनि विभिन्न किसिमका समस्या तथा चुनौतीहरू हामीले सामना गरिराख्नु परेको छ, as in the shortage of health professionals, होइन, हस्पिटल छ, डक्टर छैन, नर्सेस छैन, होइन, limited medical facilities in remote areas, होइन, ग्रामीण क्षेत्रहरूमा चाहिँ स्वास्थ्यको पूर्वाधारहरूको अझै पनि कमी छ, and unequal access to health services, सबै नागरिकहरूसँग चाहिँ समान रूपमा स्वास्थ्य सेवा पुग्न सकेको चाहिँ छैन। सो अल्दो नेपाल सरकारले तथा सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमहरू चलाइराख्दाखेरि पनि, होइन, अनि हाम्रो करेन्ट स्टेटस, हाम्रो वर्तमान अवस्थामा वृद्धि आए पनि, होइन, विस्तार आए पनि कतिपय कुराहरूमा चाहिँ हामी अझै पनि पछाडि नै छौँ है। तपाईँहरू नोट चाहिँ सार्दै गर्नुहोला है। Now let's dive into our another topic. तपाईँहरूले गेस गरिसक्नुभयो होला, our another topic was nutrition, जसलाई चाहिँ नेपालीमा पोषण भनिन्छ। नेपालमा न्युट्रिसनको कसरी काम भइराखेको छ त, कसरी हामीले सेवा पाइरहेका छौँ वा पाउन सक्छौँ, बुझौँ है त। So nutrition refers to the intake of food in proper quantity and quality to maintain good health, growth and development. पोषण भन्नाले चाहिँ शरीरको सही वृद्धि, विकास र स्वास्थ्य कायम राख्न आवश्यक पर्ने पोषक तत्त्वयुक्त भोजनको उचित सेवनलाई बुझाउँछ। हाम्रो शरीरलाई आवश्यक पर्ने फुड हैन, adequate amount of food and nutrition पुग्नु भनेको नै न्युट्रिसन सर्भिस हो है। Proper nutrition is essential specially for children, pregnant women and vulnerable groups. So यो चाहिँ न्युट्रिसन चाहिँ पोषण चाहिँ कसको लागि धेरै महत्त्वपूर्ण हुन्छ भन्दाखेरि चाहिँ स्पेसली फर चिल्ड्रेन, because उनीहरू आफ्नो बढ्ने अवस्थामा हुन्छन् नि त हैन, बढ्ने सिक्ने वृद्धि क्रममा हुन्छन्। अनि pregnant women since they are raising a child inside them हैन, एउटा बच्चा आफूभित्र मान्छेले राखिरहेको छ भनेपछि त वुमेन निड it हैन। अनि भल्नरेबल ग्रुप्स हैन, जुन चाहिँ अब आय स्रोतको कमी भएको मान्छेहरू अनि पिछडिएको मार्जिनलाइज ग्रुपको मान्छेहरूलाई चाहिँ this is like very important. अनि major nutrition programs in Nepal, नेपालमा चाहिँ पोषण सम्बन्धी के के कार्यक्रमहरू भइरहेको छन् त? मल्टी सेक्टर न्युट्रिसन प्लान, बहुक्षेत्रीय पोषण योजना, स्कुल फिडिङ प्रोग्राम। तपाईँहरू कतिजनालाई थाहा छ स्कुलहरूमा पनि सरकारी स्कुलहरूमा खाजाहरू दिने गर्छ नि है। अनि vitamin A supplementation program, vitamin A provide गराउने, सप्लिमेन्टेसनहरू दिने हैन, ट्याब्लेट्स एन्ड अल। अनि maternal and child nutrition program, आमा तथा बाल पोषण कार्यक्रम, एनजिओज एन्ड आइएनजिओज तथा सरकारी संस्थाहरूले पनि पोषण जस्तो के भन्छ पोषणका लागि त्यो अवेरनेस प्रोग्राम्सहरू गरिरहेको हुन्छ, न्युट्रिसनहरू न्युट्रिसस फुडहरू बाँड्ने खालको प्रोग्रामहरू गरिरहेको हुन्छ हैन। अनि करेन्ट स्टेटस कतिको इम्प्रुभ भइरहेको छ त, how is it going है त। सो अहिलेको वर्तमान अवस्था पोषणको क्षेत्रमा हेर्नु पर्दा भन्दा चाहिँ child malnutrition and undernutrition have decrease compare to the past. विगतका दिनहरूको तुलनामा चाहिँ बाल कुपोषण पहिला, can you imagine, तपाईँहरूलाई याद छ पहिला पहिला मान्छेहरू कस्तो दुब्ले हुन्थ्यो, खान नपाएको जस्तो देखिन्थ्यो, खिन्टेको हुन्थ्यो होइन, त्यो पौष्टिक आहारको कमीले थियो कि मान्छेहरूलाई नलेज थिएन नि त होइन। सो अहिलेमा चाहिँ एकदमै धेरै चेन्ज आएको छ। Awareness about balance diet and healthy eating has increased हैन। सन्तुलित आहार र स्वास्थ्य खानपिन सम्बन्धी जनचेतना बढेको छ। मानिसहरूलाई थाहा भएको चाहिँ के चिज खानुहुन्छ, के चिज खानु हुँदैन, मेरो शरीरको लागि के चाहिँ बेनिफिसियल छ, के चाहिँ मेरो लागि हानिकारक छ हैन, त्यो कुराहरूमा मान्छेमा अवेरनेस आएको छ। अनि nutrition programs in school and communities are expanding. समुदायहरूमा हैन, सोसाइटिजमा अनि स्कुल लेभलहरूमा पनि यो कम्युनिटिजहरूमा पनि न्युट्रिसन प्रोग्रामहरू एकदम वृद्धि विकास भइराखेको छ है। तर पनि अब हामी कुनै कुनै च्यालेन्जेसहरू हामी अझै पनि फेस गरिरहेका छौँ, as in child stunting and under nutrition still exist in some areas. कुनै कुनै ठाउँहरूमा चाहिँ अझै पनि बाल कुपोषण होइन, अर ठिग्रापन, जसलाई चाहिँ स्टन्टिङ भनिन्छ, यसलाई ठिग्रापन भनिन्छ है। सो यो चाहिँ अझै पनि कुनै कुनै क्षेत्रहरूमा देख्न पाइन्छ, चाहिँ गरिबीले गर्दा हुन्छ mostly because they can not afford it है। अर्को छ food insecurity in remote region. दुर्गम क्षेत्रमा चाहिँ खाद्यको असुरक्षाको कारणले गर्दाखेरि पनि we are facing such challenges, राम्रोसँग काम गर्न सकिरहेको छैन होइन। अनि अर्को छ गरिबीका कारण पौष्टिक आहारमा पहुँचको कमी, poverty affects access to nutritious food. मान्छेलाई थाहा छ मैले हेल्दी खानुपर्छ, तर किन्नको लागि पैसा छैन, आम्दानी छैन भनेपछि त अनि this is one of the challenges नि त होइन। Okay, so now another very important social services होइन in Nepal is education. Education is a key to social service that provides knowledge, skills and awareness necessary for personal and national development. शिक्षा भनेको चाहिँ विकासको एकदमै महत्त्वपूर्ण आधार हो। हामीले कतिचोटि विकासका पूर्वाधारहरू पढ्दाखेरि शिक्षालाई जोड दिने गर्थ्यौँ है। त्यसैले चाहिँ शिक्षा मार्फत चाहिँ के हुन्छ भन्दा मान्छे एजुकेटेड भयो भने मान्छे स्किल्ड हुन्छ होइन, क्षमता र सचेतना प्राप्त गर्छ, ज्ञान प्राप्त गर्छ, अनि जसले गर्दाखेरि चाहिँ उसको पर्सनल मात्रै होइन कि नेसनल डेभलपमेन्ट हुन्छ कि। जब कुनै पनि ठाउँको जनताहरू शिक्षित हुन्छन् भने होइन, कुनै समुदायको कुनै राज्यको जनताहरू शिक्षित हुन्छन् भने चाहिँ राज्य नै शिक्षित हुन पुग्छ कि, अनि यसले विकासमा एकदमै ठुलो रोल खेल्छ है। So major education programs in Nepal, नेपालमा चाहिँ कस्तो कस्तो खालको शिक्षाका कार्यक्रमहरू भइराखेका छन् त? Number 1 is free and compulsory basic education हैन। निःशुल्क शिक्षा चाहिँ जुन आधारभूत शिक्षा छ कक्षा 1 देखि 5 सम्म या 10 सम्म सरकारी स्कुलमा त फ्री नै छ हैन। अनि फ्री र कम्पलसरी अनिवार्य रूपमा आधारभूत शिक्षा चाहिँ मान्छेले फ्रीमा पाइराखेको छ। अनि social sector development plan SSDP, यो पनि Sorry, I'm so sorry, School Sector Development Program, SSDP। स्कुलका क्षेत्रहरूलाई चाहिँ कसरी प्रोग्रेसिभ बनाउने भनेर सरकार तथा सरकारी तथा गैर सरकारी संस्थाहरू चाहिँ लागि परेका छन्। मिड डे मिल प्रोग्राम, स्कुलहरूमा चाहिँ अब बच्चाहरूलाई खाजा दिउँसो प्रोभाइड गर्ने कार्यक्रमहरू पनि चलिरहेको छ। Scholarship for advantages advantage sorry disadvantaged and marginalized group, जसलाई चाहिँ अब सानो फिजहरू पनि प्रोभाइड गराउन नसक्ने या त हुन्छ नि, कापी किताब पनि किन्न नसक्ने त्यस्तो खालको मार्जिनलाइज ग्रुपको मान्छेहरू, जस्तै अनाथहरू होइन, गरिबहरू, त्यस्तो खालको बच्चाहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ स्कलरसिप पनि प्रोभाइड गराइन्छ। जस्तै पैसा होइन, त्यस्तै प्रोभाइड गराइन्छ मन्थली अर इयरली बेसिसमा। अनि त्यसले चाहिँ उनीहरूलाई हेल्प हुन्छ। अनि यो कतिको इफेक्टिभ छ त, करेन्ट स्टेटस हेर्नु पर्दाखेरि चाहिँ literacy rate has increased, I guess। अहिले नेपालमा त्यस्तो अक्षरै चिन्न नजान्ने खालको साह्रो मान्छेहरू चाहिँ छैनन्। Everybody is literate होइन, एटलिस्ट बेसिक लेभलमा भए पनि पढे लेखेका छन् मान्छेहरू। अनि school enrollment and attendance have improved होइन, विद्यालय भर्ना दर पनि बढेको छ। Many people are attending school। अनि अर्को चाहिँ इनरोलमेन्ट के भर्ना पनि गरिरहेका छन् र लगातार रूपमा विद्यालयमा गइ पनि राखेका छन्। अनि more girls are advantaged children are sorry more girls and disadvantaged children are attending school। जुन हाम्रो गर्ल चाइल्डलाई पहिला नपढाउने खालको जुन थियो एउटा चलन हाम्रोमा, छोरीलाई पढाएर के काम, पहिला गएले त हो नि, अर्काको घर जानेलाई किन पढाउने खालको जुन सोचाइ थियो, त्यसमा परिवर्तन आएको छ। र डिसएडभान्टेज चिल्ड्रेनहरू, मार्जिनलाइज ग्रुपको चिल्ड्रेनहरू या त उनीहरूको जुन आर्थिक स्थिति कमजोर भएका बच्चाहरूले पनि स्कुल अटेन्ड गर्न थालेका छन् होइन। अब शिक्षामा विकास आइराख्दाखेरि कुनै कुनै च्यालेन्जेसहरू पनि छ होइन। चुनौतीहरू के छ भन्दा quality of education remains a concern in some school। सबभन्दा पनि मोस्ट अफ the स्कुल्समा चाहिँ सरकारी स्कुल भन्ने बित्तिकै त्यहाँको पढाइ राम्रो हुँदैन भनेर अझै पनि हेर्ने तरिका चाहिँ त्यस्तै नै छ होइन। टिचर्सहरू चाहिँ हाम्रो त्यो एक्सपोज टु टेक्नोलोजी खासै हुनुहुन्न होइन, to be very honest, to be very fair होइन। अब कतिपयहरू चाहिँ शिक्षक सेवा आयोग दिएर आएका मान्छेहरू त अभियसली they are qualified enough, तर कतिपय पहिला पहिला जागिर खानुभएका टिचरहरू जसले चाहिँ अहिलेसम्म छोड्नु भएको छैन, उहाँहरू चाहिँ हुन्छ नि, अब नयाँ जेनेरेसन सँगसँगै अगाडि बढिराख्दाखेरि एजुकेसन फिल्ड त झन् एकदमै एकदमै अडिएर स्टिल रहेर आइडल रहेर रहने खालको फिल्ड होइन नि त, एकदम अगाडि बढ्ने फिल्ड हो। त्यसमा चाहिँ हामीले चाहिँ अझै पनि क्वालिटी अफ एजुकेसन चाहिँ एउटा कन्सर्न नै बनेर रहेको छ, एउटा समस्या नै बनेर रहेको छ। अनि अर्को छ lack of infrastructures in rural area। विद्यालय छ, अब जाने बाटो छैन होइन। काहीँ चाहिँ विद्यालय छ, टिचर छैन, काहीँ टिचर छ, स्कुल छैन, स्कुल छ, छानो छैन, छानो छ, बेन्च छैन, बेन्च छैन, के अरे कम्प्युटर छैन, के छैन के छैन, यस्तै यस्तै कुराहरूले चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा पनि अब ग्रामीण क्षेत्रहरूमा हामीले भोग्नु परिरहेको छ। Teacher shortage in remote region। अब कोही पनि गाउँमा गएर बस्नु त चाहेको छैन, सबलाई सहरी त जीवन चाहिएको छ होइन। त्यसले गर्दाखेरि पनि these are some of the challenges, major challenges that we face in while promoting the education in Nepal है। Okay, now the other one, यो यदि तपाईँहरूलाई याद छ भने water and sanitization in Nepal, सुरक्षित खानेपानी र पिउने पानी र सरसफाइ है। So water and sanitation services refer to government and community programs that ensure people have safe drinking water, proper toilets and hygiene facilities. So water and sanitation भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भने सुरक्षित पिउने पानीको उपलब्धता र उचित सरसफाइ सुविधाहरूको व्यवस्थापन है। सो हामीले स्वच्छ पानी र राम्रो सरसफाइले मानिसहरूलाई चाहिँ विभिन्न पानीबाट सर्ने रोगहरू, वाटर बोर्न डिजिजेसबाट चाहिँ बचाउँछ होइन। इम्प्रुभ पब्लिक हेल्थ होइन, सामाजिक स्वास्थ्यमा पनि विकास ल्याउँछ अनि एन्ड सपोर्ट सस्टेनेबल डेभलपमेन्ट होइन। अनि access to clean water and proper sanitation is a basic human right and an essential part of social services in Nepal. सफा स्वास्थ्य पानी खान पाउनु र सरसफाइको हक भनेको चाहिँ मानिसहरूको बेसिक ह्युमन राइट हो है। अनि मानव अधिकार, सामान्य मानव अधिकार हो। यो भनेको चाहिँ सोसल सर्भिसेसहरूकोमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो है, एकदमै एसेन्सियल पार्ट हो। अब मेजर प्रोग्राम्स नेपालमा चाहिँ कसरी भइरहेको छ यसको काम भन्दाखेरि चाहिँ Rural Water Supplies and Sanitation Program, ग्रामीण खानेपानी तथा सरसफाइ कार्यक्रम होइन। यसलाई त हामी डेली बेसिसमा नै कन्ज्युम गरि नै रहेका छौँ। ड्रिङ्किङ वाटर सप्लाई प्रोजेक्ट्स, खानेपानी आपूर्ति योजना। टोटल सेनिटाइजेसन क्याम्पेन, पूर्ण सरसफाइ अभियान।
होइन? अब करेन्ट हाम्रो स्टेटस के छ त? What is the situation? So increase access to safe drinking water. सबैजनाको अहिले घर घरमा पानी आउँछ, होइन? मान्छेहरू अवेर भइसकेका छन्, पानी प्युरिफाई गरेर खानुपर्छ, फिल्टर गरेर खानुपर्छ भनेर। Nepal declared open defecation free, ODF, in 1920, sorry, 2019. So 2019मा चाहिँ तपाईँहरूलाई याद छ भने खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भनेर एउटा अभियान चलेको थियो, होइन? त्यसले एकदमै ठुलो रोल पनि, क्रुसियल रोल खेलेको छ मान्छेहरूले, स्पेसली ग्रामीण क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा, होइन? घर घरमा वासरुमहरू बन्यो, टोइलेटहरू बन्यो, होइन? त्यसपछि ओपन डिफिकेसन, खुला दिसा पिसाब मुक्त क्षेत्र भनेर चाहिँ ठाउँ ठाउँहरूलाई डिक्लेयर गरिएको थियो र अहिले धेरै चेन्जेस पनि आएको छ। Communities are more aware of hygiene practices. अहिले त यो हाम्रो समाज पनि एकदमै हाइजिनको प्र्याक्टिसेसहरूमा एकदमै अवेर भइसक्यो। हात खुट्टा धुनुपर्छ, होइन? सफा खानुपर्छ, सफा पिउनुपर्छ, आफ्नो वरिपरि वातावरण सफा राख्नुपर्छ भनेर मान्छेहरू अवेर भइसकेका छन्, शिक्षित भइसकेका छन्। तर पनि हामीले कुनै कुनै चुनौती यसमा पनि फेस गर्नु परेको छ, जस्तै water scarcity in some regions. कुनै कुनै क्षेत्रहरूमा चाहिँ पानीको अभाव छ कि पिउने पानीको अभाव छ है। Poor maintenance of water system. पानी त छ तर मेन्टेनेन्स छैन, कहिले कता पाइप फुटिहाल्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, होइन? यस्तो यस्तो खालको पुवर मेन्टेनेन्स, अनि एकचोटि बिग्रियो भने बनाउनलाई समय धेरै लाग्ने, होइन? अनि urban sanitization and pollution problems. अब सहरी क्षेत्रहरूमा त के कुरा गर्ने है, सरसफाइ र फोहोर व्यवस्थापनको एकदमै ठुलो समस्या छ। So this is all about water and sanitation. अब फाइनली चाहिँ हामी अर्को टपिकमा लागौँ, which is social security fund in Nepal. कतिजनाले सुन्नुभएको छ सामाजिक सुरक्षा कोषको बारेमा? कतिपय त तपाईँहरू आबद्ध पनि हुनुहुन्छ होला सामाजिक सुरक्षा कोषमा है। So social security refers to government program that provide financial protection and support to vulnerable groups such as elderly, disabled, single women, children and workers. So नेपालमा चाहिँ विशेष गरी चाहिँ यो भनरेबल मान्छेहरूले पाउँछ, जस्तै वृद्धलाई वृद्ध भत्ता पाउने गर्छ नि नेपालमा, होइन? वृद्धहरूले, अपाङ्गता भएका मान्छेहरू, डिसेबल पिपल, होइन? अनि एकल महिला, होइन? जस्तै के भन्छ, श्रीमान नभएका महिलाहरू या अनम्यारिड वुमेन, होइन? अनम्यारिड फर लाइक उमेर कटिसकेर विवाह नगरेका, अनि चिल्ड्रेन, बालबालिकाहरू एन्ड वर्कर्स, उनीहरूलाई चाहिँ सोसल सेक्युरिटी फन्ड प्रोभाइड गराइन्छ। अनि it ensures that citizens can meet their basic needs during old age, illness, disability or unemployment, promoting social justice and poverty. So यसले के गर्छ भन्दा नागरिकहरूलाई चाहिँ फाइनेन्सियली, होइन, फाइनेन्सियल सिक्योरिटी दिन्छ। अनि बुढो हुँदाखेरि, रोगहरू हुँदा लाग्दाखेरि या त दुर्घटनाहरू हुँदाखेरि चाहिँ यस्तो बेलामा चाहिँ यसले सहयोग पुर्याउँछ। अहिले चाहिँ social security fund kind of त्यो कम्पलसरी जस्तो भइसकेको छ, सबैजना यसमा आबद्ध हुनै पर्ने हुन्छ, होइन? अब पहिला चाहिँ सरकारी संस्थाहरूमा पेन्सन आउने जस्तै गरेर चाहिँ तपाईँको केही हद अफ अमाउन्ट चाहिँ यसमा कट हुन्छ, डिडक्ट हुन्छ, तपाईँकै अकाउन्टमा हुन्छ र आफ्टर 60 इयर्स तपाईँले चाहिँ निकाल्न पाउनुहुन्छ। त्यसबाट लोन फेसिलिटिजहरू पनि लिन सक्नुहुन्छ है। So major social security program नेपालमा चाहिँ मुख्य गरी कसरी भइरहेको छ त? ओल्ड एज अलाउन्स, वृद्ध भत्ता, होइन? सिङ्गल वुमेन अलाउन्स, एकल महिला या त श्रीमान नभएका महिलाहरू, अनि डिसेबिलिटी, अपाङ्गता भत्ता र बाल अनुदान, होइन? So social security fund, SSF ले चाहिँ के गर्छ भन्दा प्रोभाइड्स पेन्सन, होइन? पेन्सन दिने गर्छ, मेडिकल बेनिफिट्स दिन्छ, होइन? सरकारी संस्थाहरूबाट रिटायर भएका मान्छेहरूले पेन्सन पाउनुहुन्छ नि, होइन? मेडिकल बेनिफिट्सहरू पाउनुहुन्छ, म्याटर्निटी, लाइक प्रेग्नेन्सीको बेलामा लिभहरू पाउने, एक्स्ट्रा पैसा पाउने हुन्छ, अनि एक्सिडेन्ट इन्सुरेन्स, होइन? Covers formal sector employees and gradually expanding coverage, current status, होइन? यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, सरी, औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्ने प्रयास भइरहेको छ। लाइक फर्मली कुनै फिल्डमा काम गर्छ, होइन, मान्छे एम्प्लोइड छ भनेपछि चाहिँ यो काम भइ नै राखेको छ, मैले अगाडि मेन्सन गरेको जस्तै। अनि millions of citizens receive allowance, धेरै जसोले चाहिँ भत्ता पाउने गर्छ। अनि programs are expanding but mainly cover formal sector. Formal सेक्टरहरू भनेको जबमा लागिसकेका मान्छेहरूले चाहिँ पाउने गर्छन्। अनि च्यालेन्जेस, हामीले चाहिँ फेस गर्नु परेको, सोसल सिक्युरिटी फन्ड अन्तर्गत हामीले फेस गर्नुपर्ने च्यालेन्जहरू के छ भन्दा limited coverage of informal sector worker र फन्डिङ एन्ड सस्टेनेबिलिटी इस्युज।
भन्नाले चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्नेहरू हुन्छ नि, इन्फर्मल सेक्टरमा काम गर्ने जस्तै श्रमिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समेटिन सक्नुभएको छैन। तर अहिले चाहिँ तपाईँहरू पर्सनली पनि मजाले आफूले साइन अप गर्न सक्नुहुन्छ, होइन? अनि आर्थिक स्रोत र व्यवस्थापन सम्बन्धी चुनौतीहरू, फन्डिङ एन्ड सस्टेनेबिलिटी इस्युज है। ओके, यो नै हो लगभग। Now finally let's conclude. कन्क्लुजनमा आज हामीले के के कुराहरू पढ्यौँ भन्दाखेरि चाहिँ social services are essential for improving quality of life and promoting human development. तपाईँहरूलाई प्रश्न सोधिन सक्छ है, social secure services why are they important भनेर। Major areas include health, nutrition, education, water and sanitation and social security. Nepal has made an significant progress such as increased literacy, better health coverage, reduced malnutrition, and improved access to water and sanitation. Challenges remain including unequal access, infrastructure gaps, shortage of professionals and limited funding. And finally, say, continued government effort, community participation, and proper implementation are necessary for sustainable and inclusive development. Thank you. यही नै हो कन्क्लुजन चाहिँ। तपाईँहरूले नबुझेको कुराहरू केही छ भनेपछि प्लिज कमेन्ट गर्नुहोला and thank you so much for watching. धन्यवाद फर your attention. अनि कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thank you.